रङ्गली रङ्गलीय तकदाह तीनचुले सडक मार्ग हाडे खोपदेखि अप्पर होमबस्ती भालुखोप गाउँतिर जाने बाटोको आज गोजा मोमो समष्टि अध्यक्ष ढेन्डुप पाख्रिनको बाहुलीबाट रिबन काटेर विधिवत शिलान्यास गरियो। 50-60 घर बसोबासो गर्ने भालुखोप गाउँका गाउँलेहरूको आज युगौंको सपना पूरा हुन लागेको छ। गाउँलेहरूले भने यो गाउँको बाटो भनेको युगौंको सपना हो। विगतमा 86 सालदेखि नै यो गाउँ विकासको क्षेत्रबाट वञ्चित बनेका थिए।
ज्योतिर्मय ईश्वरत तनो वातो मय भूवातु लेखजन्त माता पृथिवी तत्पिता तद्यौ तद्रावण रोमसुतो मय भुवन्दस्वेणा शृणु दिव्यायुवं समितान जगत सुखस्पति धीय जीवमवसे होमय मुखानु यथा वेदसा रक्तिकारो प्रायुतं शोषयो शोषे विश्वे नो देवान असङ्गमये भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमा ददातु। ओम पय पृथिव्यां पय ओषधीभू पय दिव्यन्तरिक्षदा पयगुं सरस्वती। ओम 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 देव शान्ति रंतरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति रोगदया शान्ति वनस्पति शान्ति विश्वे देवा शान्ति शान्ति सगुं शान्ति देव शान्ति। हरि ओम। ओम अग्नि देवता वासु देवता सूर्य देवता चन्द्रमा देवता वत्सव रुद इन्द्रो देवता वरुण देवता। ओम देव शान्ति रंतरि जगुं शान्ति पृथिवी शान्ति राप शान्ति रोगदया शान्ति वन शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति ब्रह्म शान्ति देव शान्ति सामा शान्ति। एक बार बोलो सिद्धि विनायक गणपति भगवान के। ओम स्वस्ति ओम। लो यसो छरी यहाँ गाडीमा ओम माथि यसो छर्किदिनु, एउटा सानो खुट्टाहरू त्यहाँ राख्नुपर्छ। ओम नमोते वासुदेव परमात्मने नमो नमः।
नमस्कार, हिमालय संवाददाता अनि सम्पूर्ण च्यानलका अधिकारी अनि जसले च्यानल हेरिरहनु भएको छ सबैलाई आज हामी तकदाह होमबस्ती भालुखोपसम्म जाने सडक योजना जुन यो धेरै वर्ष अघिदेखि सबै त्यहाँका बासिन्दाहरू अनि विभागीयहरू पनि लागि परेका थिए, तर प्रत्येक सपना देखि मात्रै आएको थियो होमबस्तीवासीले। सपना साकार हुनुको लागि दिन चाहिन्छ। त्यो दिनमा चाहिँ सबैभन्दा प्रथम कुरो यो दिन साकार हुनुमा प्रथम कुरो अहिले हाम्रो चेयरम्यान साहब अनित थापा अनि विनय तामाङ अनि समष्टिका सम्पूर्ण पदाधिकारीगण जस्तै हाम्रो तकदाह टिस्टाभेली समष्टिका डन्डुप पाखरिन, श्याम योन्जन अनि विभागीय इन्जिनियर डिपार्टका एई साहब हाम्रो कुमार प्रधान, ज्ञानेन्द्र लामा अनि हाम्रो श्याम सर, जति पनि इन्जिनियरिङ डिपार्टमेन्ट विभागीयलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। जुन आज हाम्रो सपना साकार भएको छ। त्यहाँबाट पहिला सर्वे भएर पनि भएन, यतिकै गर्दा गर्दा धेरै वर्ष यो अहिले सपना साकार हुनुमा चाहिँ हामी गोजा मोमो, अनित थापा, विनय तामाङ, डन्डुप उहाँहरूसँग यति साह्रो खुसी छौँ हामी होमबस्तीवासी। अब यो चाहिँ तपाईँहरूले जति सक्दो यो चाँडोभन्दा छिटो, चाँडोभन्दा चाँडो माथि पुगेर होमबस्तीवासीहरूले चाहिँ यो आवत जावतमा यातायातमा सुविस्ता होस् र एउटा दुख बिमारमा जति पनि दुख बिमार हुन्थ्यो, वृद्धावस्थाको मान्छेहरूलाई हस्पिटल ल्याउनु धेरै गाह्रो थियो। यो आजको कुरो होइन, यो 100 वर्ष अगाडिदेखिकै अब भोगिराखेको छ त्यहाँको जति पनि पीडित छन् हाम्रो होमबस्तीवासीहरू। तर आज हामी यति साह्रो यो सपना साकार भएकोले गर्दा फेरि सपनामाथि सपना देखेको जस्तो लाग्दैछ हामीलाई, यति साह्रो खुसी छौँ र उहाँहरूमाथि हामी एकदम आभार प्रकट गर्छौँ। उहाँहरूले यो एउटा हाम्रो एउटा बिमारीको एउटा अपरेसन निकालेको जस्तै अपरेसन भएर एउटा घाउ निकालेर जाति भएको जस्तो हामी फिल गरिरहेका छौँ। अनि जसले यो हाम्रो कन्ट्र्याक्टर एजेन्सी हुनुहुन्छ गोले कन्स्ट्रक्सन, उहाँहरूप्रति पनि हामी धेरै आभारी छौँ। उहाँहरूले पनि एउटा आँटले, सोचले, उहाँहरूको हौसलाले आज हामी यो साकारको लागि यहाँ आइरहेका छौँ। सम्पूर्ण होमबस्तीवासी नै आज खुसीले उत्सव मनाइरहेका छन्। अनि यो बाटोको पहिला चाहिँ तपाईँको भएको थियो, त्यो त्यतिकै क्यान्सल भएर गयो। त्यहाँबाट फेरि सर्वे गरेर पछि हामी सर्वे गरेर यो झन्डै 1.5 किलोमिटरको, 1.5 किलोमिटरको बाटो हो यो। अनि यहाँदेखि माथिसम्म जानलाई अब हाम्रो जति पनि जमिनदाताहरू हुनुहुन्छ उहाँहरूप्रति पनि हामी आभार प्रकट गर्छौँ, जसले जमिन दिनुभयो र त आज साकारमा छौँ। एकजनाले पनि नदिएको भए असुविस्ता हुने थियो। तर त्यस कारणले गर्दा आज हामी यति साह्रो खुसी छौँ, हाम्रो खुसीको व्यक्त गर्ने हाम्रो सीमा नै छैन। हुन्छ, धन्यवाद। आनन्द कहाँ गयो?
र यस निर्माण कार्यको निम्ति जे जस्तो तपाईँको मार्फत हुन सक्नेछ र यसको लागतबारे पनि जानकारी गराइदिनुहुन्छ कि?
विशेष यहाँको धेरै धेरै धन्यवाद है, च्यानलप्रति धन्यवाद। र हामी यहाँलाई यही अवगत गराउन चाहन्छौँ कि यो हाम्रो धेरै पुरानो यो डिमान्ड, यो लङ पेन्डिङ डिमान्ड है, आज सफल भएर गइरहेको छ। र यहाँको धेरै दिन अगाडिको यो जुन चाहिँ सपना र यो यसमा जति लागत खर्च छ हाम्रो अब 1.83 करोड है रुपियाँ। र हाम्रो यो जुन चाहिँ लागत खर्चले अब यो ठाउँमा पुग्छ या पुग्दैन र हामी त्यो गर्दै जाँदा हामी यसको अनुभव हुनेछ है। तर जे होस् हामीलाई यो लागत खर्चको जुन चाहिँ भन्दा पनि हामीलाई यहाँको जुन चाहिँ एउटा सपना थियो त्यसलाई साकार पार्नु र यहाँकोलाई जुन चाहिँ एउटा खुसी बनाउनु, उहाँहरूले यो फुट्दै नफुट्ने यो ढुङ्गालाई आज फुटाउनु सक्नु र उहाँहरूको धेरै दिनदेखिको यो सपनालाई साकार पार्नु हामीले जुन चाहिँ एउटा भरमग्दो प्रयास गरिरहेको छौँ। र यो हाम्रो जुन चाहिँ बजेटभन्दा बेसी हाम्रो उहाँहरूको इच्छालाई र जुन चाहिँ उहाँहरूको परिकल्पना, उहाँहरूको एउटा सपना, नत्र भने यो गाउँले हामीले देख्दाखेरि पलायन भएर जाने थियो रहेछ है। आज एक घर भोलि दुई घर हुँदै यो गाउँ नै यो रितेर जाने यो सम्भावना भइसकेको थियो यहाँनिर। तर यो कुराले गर्दाखेरि अब फेरि नयाँ गरी उहाँहरू फेरि त्यसमा बसोबासो गर्ने र उहाँहरूको जुन चाहिँ इच्छा अबदेखि दीर्घ दिनसम्म धेरै लामो र उहाँहरू धेरै खुसी हुनुभएको हामीले महसुस गरेको छौँ। र हाम्रो यो बजेटभन्दा ठुलो हामीलाई त्यो उहाँहरूको खुसी चाहिँ हामीले देखिरहेको छौँ। यसमै हामी एकदमै खुसी छौँ।
धेरै दिनको प्रयास हो। एग्रिकल्चर मार्केटिङ अफिसबाट पनि यसलाई एकपल्ट स्याङ्सन भएको थियो। यहाँनिर धेरै असुविधाले गर्दा त्यो काम हुन सकेन र धेरै दिनदेखिको प्रयासमा चाहिँ यहाँले सफल भएको छ। यो हाडेखोपदेखि भालुखोप गाउँसम्म पुग्ने जुन सडकले गर्दाखेरि यो माथिल्लो गाउँको धेरै हाम्रो बासिन्दाहरूलाई, हाम्रो दाजुभाइहरूलाई त्यो सुविधा पुगेको छ। र यो बाटोले गर्दाखेरि त्यहाँको सागसब्जीदेखि सुरु गरेर मार्केटिङ गर्नुको सुविधादेखि लिएर त्यहाँ बिमार भएको, यो गाउँको वरिपरि बिमार भएको बिमारीहरूलाई ल्याउनु र यहाँबाट जाति भएर माथि घरमा पुऱ्याउनुसम्मको लागि चाहिँ एउटा सुविधा भएको छ।
श्यामबाबु आउनुहोस्,
र त्यति मात्रै होइन, यो बाटो पुग्दाखेरि यहाँ अहिले जुन चाहिँ होमस्टेको माने भिलेज टुरिज्मको जुन चाहिँ एउटा मुभमेन्ट सुरु भएको छ, त्यो भिलेज टुरिज्मको मुभमेन्टमा पनि यो माथिल्लो गाउँसम्मकोले पनि यहाँनिर सुযোग सुविधा उपलब्ध गर्न सक्छ।
श्यामबाबु आउनुहोस् यता।
हजुर।
कहाँ जाने? भात खान जाँदैन माथि?
पाख्रिन हो। अनि म यहाँ हाम्रा
भन्नुहोस् त, नाम भन्नुहोस् न, नाम।
मेरो नाम शोभामाया पाख्रिन।
मामा यता मामा एकछिन
अनि म यहाँ होमबस्तीमा अहिले पहिलादेखि नै छु।
त्यसमा दिनु पऱ्यो नि, सानो सुन्दैन रहेछ कि।
यहाँ म हाम्रो विभागीय सबैलाई टिस्टा भेली समष्टिका तकदाह टिस्टा भेली समष्टिका उसलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी पहिलादेखि नै हामीले कोसिस गर्दा अहिले धेरै बितिसक्यो। पहिलादेखि नै सबैले अब बाटो बाटो भन्दै आउनेहरू कति बितेर गएन्, कति असुविस्तामा हामीले यहाँ बिमारीहरू ल्याउनु पर्थ्यो।
ब्ल्याक टी मगाएको छ त है, ब्ल्याक टी भनेको थिएँ त मैले अघि बिहान गरिरहेको थिएँ।
अनि हामीलाई धेरै असुविस्ता थियो। अहिले एकदमै असुविस्ता हाम्रो हटेर गयो। एकदमै खुसी लाग्दो, हामी सब गाउँवासी एकदमै खुसीमा छौँ। हामीलाई यो हो कि त यो हाम्रो सपना त होइन भनेको जस्तो हामीलाई एक प्रकारको मनमा उयो हुँदो रहेछ, भइरहेछ। तर आज हाम्रो सपना साकार भएर गयो।